Good morning everyone, welcome back to my new vlog. यो चाहिँ हामी नगरकोट गएको भ्लग हो। यहाँ चाहिँ हामी, म, मेरो हस्बेन्ड अनि मेरो दाई र भाइ, हामीहरू चारजना घुम्न गइरहेको छौँ। यो चाहिँ अलिकति पहिलाको भ्लग हो, मैले एडिट गर्न बिर्सेको रहेछु अनि एडिट गर्न पनि भ्याएको थिएन, त्यही भएर मैले अहिले एडिट गरेर हालेको छु। यसमा भिडियोजहरू कम्प्लिट पनि छैन, कुनै कुनै भिडियोजहरू चाहिँ अब जस्तो युट्युब फर्मेटमा पनि छैन, मैले सिधा लिएको रहेछु। तैपनि मैले अब घुमेको भनेर मैले हजुरहरूलाई देखाइहालेँ। यसमा सानो सानो भिडियोजहरू भएको हुनाले। यो दुईजना चाहिँ मेरो भाइ र दाई हो। हामीहरू नगरकोट चाहिँ स्कुटरमा गएको थियौँ। हामीहरू दुईजना दुईवटा स्कुटर लिएर गएको थियौँ, म र मेरो हस्बेन्ड अनि मेरो भाइ र मेरो दाईहरू, दाई चाहिँ सँगै जानुभएको थियो। यो चाहिँ नगरकोट काठमाडौँबाट हामी बाहिर निस्किसक्यौँ। हामी चाहिँ सिनामङ्गलबाट नगरकोट जाँदैछौँ। सिनामङ्गल चाहिँ एयरपोर्ट नजिकै पर्छ। If you don't know, जो जसलाई थाहा छ त्यो त अब भइहाल्यो, थाहा नभएकोहरूलाई चाहिँ मैले इन्फर्मेसन दिएको। त्यसपछि यो चाहिँ अब बाटोहरू, आजकल नगरकोट जान बाटोहरू पनि एकदमै राम्रो थियो। यो बाटोहरू देख्दाखेरि चाहिँ मलाई खासै त्यस्तो अब जान अप्ठ्यारो पनि लागेन। म चाहिँ अफिस our सकिसकेपछि गएको हो, अफिसबाट छुट्टी भएर आएपछि गएको साँझमा। त्यो नाइट चाहिँ हामी त्यहीँ स्टे गऱ्यौँ अनि भोलिपल्ट बिहान माथि टावरमा गएर घुमेर त्यसपछि फर्क्यौँ हामी। त्यही दिन बिहान चाहिँ हामीले अब बाहिर नै खाने भनेको थियौँ, तर फर सम रिजन हामीलाई चाहिँ घर आउनुपर्ने हुनाले खाना खान घरमै आएको थियौँ। त्यही भएर यो चाहिँ धेरै टाइम कन्ज्युमिङ पनि छैन, तर यसो विकेन्डमा रिफ्रेस हौँ भन्नको लागि चाहिँ एकदमै बेस्ट प्लेस छ। यहाँ बाटोमा चाहिँ अब हजुरहरूले रेस्टुरेन्टहरू पनि पाउन सक्नुहुन्छ, सानो सानो रेस्टुरेन्टहरू। हामीले बाटोमा रोकेर त्यसपछि चाहिँ यो हामीले चिकन ग्रेभी, चिउरा र चिया खायौँ भोक लागेको हुनाले। त्यसपछि फेरि हामीले कन्टिन्यू गऱ्यौँ नगरकोट जानको लागि। त्यो दिन जाँदा जाँदै नै परेको थियौँ। हामीले चाहिँ यो स्तूपा रिजोर्ट भन्ने चुज गऱ्यौँ बस्नको लागि, किनभने त्यो विकेन्ड भएको हुनाले अरूमा धेरै भिड पनि थियो र अरूहरू एकदम एक्सपेन्सिभ पनि थियो। यसको चाहिँ पर डे 2200 थियो एउटा रुमको चाहिँ। हामीहरूले दुईवटा रुम लिएको थियौँ। यो रिजोर्ट मलाई एकदमै धेरै मन पर्यो। यहाँबाट भ्युजहरू पनि एकदमै राम्रो देखिरहेको थियो, प्लस यहाँको सर्भिसेसहरू पनि मलाई राम्रो नै लाग्यो। यो हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ राम्रो नै छ। मैले यसो बाहिरबाट ओभरभ्यू यहाँ यो चाहिँ मैले युट्युबको फर्मेटमा जस लिन बिर्सेको रहेछु, यसरी लिएछु। त्यही भएर अलिकति अब हजुरहरूलाई हेर्नको लागि गाह्रो त होला, तर पनि अब अलिकति हेर्नु होला भन्न चाहन्छु, किनभने यो मैले यादै भएन यसरी लिइरहेको छु भनेर। अब कहिलेकाहीँ यसो साइडमा फेरि मैले त्यो एडिट गर्दा पनि मिलेन, यो यसरी साइडमा राख्दाखेरि झनै नराम्रो भएको हुनाले मैले यस्तो नै क्लिप एड गरिदिएँ। यो देख्न सक्नुहुन्छ हजुरले, राम्रो थियो एकदमै, बजेटको हिसाबमा चाहिँ एकदमै राम्रो लाग्यो मलाई। अब कि त एकदम हायर बजेटमा लिनु पर्यो मिस्टिक माउन्टेन टाइप्सको, हामी चाहिँ अलिकति बजेट फ्रेन्डली नै उ गर्ने भन्ने भएको हुनाले यो चुज गऱ्यौँ हामीले रिजोर्ट। यसमा पनि एकदम फेसिलिटिजहरू सबै नै अभाइलेबल थियो, जस्तो बन फायरहरू गर्नको लागि अब सबै चिजहरू यहाँ अभाइलेबल थियो। यहाँ हेर्दा पनि यहाँबाट भ्युजहरू तल एकदमै राम्रो देखिन्छ। अब म तपाईँहरूलाई एकछिनमा रुम पनि देखाउँछु। रुम पनि त्यस्तो नराम्रो चाहिँ थिएन। रुम पनि मलाई त मतलब पैसाको हिसाबमा एभरेज नै लाग्यो, राम्रो नै लाग्यो। जति अब पैसा छ त्यो हिसाबमा चाहिँ राम्रो नै लाग्यो। यो चाहिँ हामी बसेको रुम हो। यहाँबाट जस बरन्डाबाट भ्यूहरू तल देख्न सकिन्छ। यो चाहिँ म हो। यहाँ चाहिँ अलिअलि चिसो भएको हुनाले मैले चाहिँ अलिकति बाक्लो नै लुगा लगाएको छु। यहाँबाट देख्न सक्नुहुन्छ हजुरहरूले, भ्युजहरू राम्रो देखेको छ। यो चाहिँ नेक्स्ट मर्निङ हो। त्यो रातको चाहिँ मैले सुट गर्न बिर्सेछु। हामीले बन फायर गरेर चिकनहरू पोलेर खाएको थियौँ, एकदमै धेरै रमाइलो भयो। नेक्स्ट डे चाहिँ यो हामी जाँदैछौँ अब माथि टावरमा, नगरकोटको भ्यू टावरमा जाँदैछौँ हामी। स्कुटरमा गएको हुनाले अलि धेरै राम्रोसँग हेर्न, गाडीमा भए अलिकति जसभित्र राम्रोसँग हुँदैन थियो होला, तर स्कुटरमा मलाई एकदमै धेरै राम्रो लाग्यो यो हेर्दै हेर्दै जानलाई। टावरमा जानुभन्दा अगाडि अलिकति हामीले खानाहरू खाऊँ भनेर त्यहाँनिर रोकेको थियौँ। सेलरोटी, चना, अन्डाहरू, समोसा अनि चियाहरू, अप्सनहरू धेरै राम्रो राम्रो नै अभाइलेबल थियो। यो चाहिँ माथि टावरमा गइसकेपछि, यहाँ गएपछि मैले फेरि त्यो भिडियोमा त्यही मिस्टेक गरेँ जो पहिला गरेको थिएँ। भिडियो युट्युब फर्मेटमा लिन बिर्सेछु, तर पनि जे जस्तो छ मैले यसमा हालिदिएको छु। यहाँ मेरो हस्बेन्ड, मेरो दाई, मेरो भाइ यहाँ रमाइलो गर्दै हुनुहुन्छ माथि चढिसकेपछि।
यहाँको भ्यू देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ। मजाले घाम लागेको हुनाले सबै राम्रोसँग देखिरहेको थियो। यसै गरी यो विकेन्ड चाहिँ हामीले एकदमै धेरै रमाइलोसँग स्पेन्ड गऱ्यौँ। हजुरहरू पनि जान चाहनुहुन्छ भने Nagarkot is one of the best option to enjoy your day. विकेन्डमा रिफ्रेसमेन्टको लागि जान सक्नुहुन्छ। यो बटरफ्लाईको हरू मैले एकदमै राम्रो लागेर लिएको। अब चाहिँ हामी फर्किँदैछौँ। फर्किँदाखेरि चाहिँ हामीले अलिकति बाटो मिस्टेक गरेछौँ र अलिकति कच्चा जस्तो बाटोमा पनि आयौँ हामी। तर बाटो मिस्टेक नगर्ने हो भने चाहिँ बाटो जाँदा आउँदा सबै ओभरअल राम्रो नै थियो बाटोहरू। धेरै जस्तो यो भिडियोजहरूमा चाहिँ बाटोको नै भिडियोहरू थियो र राम्रोसँग मैले जस भ्लगहरू गर्न पाएन। तर पनि मैले यो अब लिइसकेको थिएँ भनेर यो भिडियो अपलोड गर्दैछु। तपाईँहरूलाई राम्रो नराम्रो के लाग्छ मलाई भन्न नबिर्सिनु होला र लाइक, सेयर, कमेन्ट पनि गर्न नबिर्सिनु होला। र मैले अघि नै तपाईँहरूलाई भने, खाना चाहिँ हामीले घरमै आएर खायौँ भनेर। मैले लास्टमा, यो भिडियोको लास्टमा खानाको पनि राखेको छु। त्यो खाना चाहिँ हामीले घरमै आएर मम्मीले बनाएको खाना खाएको हो। प्लान त बाहिर खाने नै थियो, तर हामीले सम रिजनले केही काम गर्नुपर्ने हुनाले, टाइममै घर आउनुपर्ने भएको हुनाले हामीले घरै आएर खायौँ। तर घरको खाना पनि it was not less than थकालीको खाना, एकदमै मिठो खाना थियो। यति भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching this vlog. Keep loving, keep supporting me. Bye, see you in next vlog.